पछिल्ला दुई दशक सत्ता र शक्तिको वरिपरि रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अहिले शक्तिविहीन अवस्थामा छन्। उनकै एजेन्डामा मुलुक चलिरहेको भए पनि सत्ता र शक्तिबाट टाढा हुँदा उनको छटपटाहट हेर्न लायक छ। अहिले प्रदेश सरकारमा एमाले र कङ्ग्रेसको सत्ता गठबन्धन भत्किँदा राष्ट्रिय राजनीतिमा खाली हात बनेका प्रचण्ड एमाले वा कङ्ग्रेससँग मिलेर सरकार बनाउनु पर्ने बिन्दुमा आइपुगेका छन्। यसलाई शक्ति आर्जन गर्ने अवसरको रूपमा लिएका प्रचण्डले कङ्ग्रेस र एमाले मध्ये एउटालाई रोज्नुपर्नेछ। नेकपाले एमाले र कङ्ग्रेस दुवै पार्टीसँग छलफल गरिरहेको छ। यस क्रममा नयाँ सरकार बनाउन नेकपाले शर्त अघि सारेको छ। तर यता नेपाली कङ्ग्रेसका सभापति गगन थापाले प्रदेश सरकारलाई प्रतिपक्षविहीन बनाउँदै तीन दल मिलेर सरकार बनाउने प्रस्ताव अस्वीकार गरेका छन्। थापाले सत्ताका लागि सम्झौता नगर्ने बताएपछि नेकपा र कङ्ग्रेसको प्रदेशमा सरकार बन्ने सम्भावना कम देखिन्छ।
यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो कि हामीहरूले नेपालको सन्दर्भमा हामीहरू डेमोक्रेसीको कुरा तलमाथि हुने कुरामा नेपाली कङ्ग्रेसलाई त्यो स्वीकार्य हुन्न। त्यसको लागि हामी सदनमा, सडकमा जहाँ जहाँ लड्नु पर्यो, लड्नुपर्ने ठाउँमा लड्छौँ। त्यति ताकत हामी राख्छौँ, त्यति क्षमता हामी राख्छौँ। हामी काङ्ग्रेस पार्टी हो, हाम्रो जिम्मेवारी पनि हो।
नेकपाले एमाले र कङ्ग्रेस समक्ष आगामी प्रदेश र स्थानीय तह निर्वाचनमा गठबन्धन गर्नुपर्ने शर्त पनि तेर्स्याएपछि कङ्ग्रेसले आगामी निर्वाचनमा गठबन्धन नगर्ने संकेत दिएको छ। त्यसैले कङ्ग्रेस र नेकपाको सत्ता यात्राको सम्भावना क्षणिक बन्दै जाँदा यता नेकपाका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, देव गुरुङ, नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले एमालेसँगै मिलेर सरकार बनाउनु पर्नेमा जोड दिइरहेका छन्। त्यसकारण विगतमा पनि पार्टी एकतादेखि पटक पटक सत्ता सहकार्य गरेका एमाले र नेकपा बीच नै प्रदेश सरकारमा गठबन्धन हुन सक्ने सम्भावना बन्दै गएको छ। यदि एमालेसँग प्रदेशमा सत्ता यात्रा भए सङ्घदेखि प्रदेश र स्थानीय तहसम्म आफूलाई बलियो रूपमा उभ्याउने र उस्तै परे पार्टी एकता गर्ने सम्मको दाउमा प्रचण्ड छन्। तर नेकपाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एकताको बाधकको रूपमा हेर्दा उनीहरूको सहकार्य कसरी अगाडि बढ्छ भन्ने प्रश्न जीवितै छ। यसबीचमा ओलीले पनि नेकपासँगै सहकार्य गर्नुपर्ने संकेत गरेका छन्।
कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो लहरो त्यस्तो होइन एमाले। नेकपा एमाले परिस्थितिसँग आत्तिने अथवा मात्तिने गर्दैन। अनुकूलता आयो भने हौसिने र अलिकति प्रतिकूलता आयो भने निराश हुने पार्टी होइन। हरेक परिस्थितिहरू हामीले झेलेका छौँ, सामना गरेका छौँ र अगाडि बढेका छौँ, बढ्छौँ।
केन्द्रदेखि प्रदेशसम्म बढारिएर राष्ट्रिय राजनीतिको पिँधमा पुगेका प्रचण्डले आफ्नो पुरानो राफ्ता फर्काउन जोडबल गरिरहेका छन्। अहिले प्रचण्डलाई यस्तो मौका आएको छ कि उनीसँग भएको जादुमयी नम्बरलाई प्रयोग गरेर आफ्नो विरासत फर्काउने। अहिले नेपालमा कम्युनिस्ट पार्टीहरूबीच तीव्र ध्रुवीकरण भइरहेको छ। यस्तो अवस्थामा दक्षिण एसियाकै कम्युनिस्टहरू एक हुनुपर्ने बताउने प्रचण्ड नेपालका कम्युनिस्ट पनि मिल्नुपर्ने पक्षमा छन्। कम्युनिस्ट पार्टी ध्रुवीकरणको एउटा ध्रुवको नेतृत्व केपी ओलीले गरेका छन् भने अर्को ध्रुवको नेतृत्व प्रचण्डले गरेका छन्। समय र परिस्थिति अनुसार आफूलाई बदल्न माहिर राजनैतिक खेलाडी प्रचण्डले 28 पार्टीलाई एउटै ठाउँमा ल्याए। अब एमालेसँग पनि एकता भए करिब करिब नेपालका कम्युनिस्ट हुँ भन्ने जतिको एउटै पार्टी बन्नेछ। तर नेपालका कम्युनिस्टहरूको एकता हुन सबै पार्टीले बोक्दै आएका नीति र सिद्धान्तलाई त्याग्नुपर्ने वामपन्थी नेता ऋषि कटेलको तर्क छ।
एउटा 49 सालमा जो मदन भण्डारीले त्यो कार्यनीतिक कार्यदिशालाई रणनीतिक कार्यदिशा बनाएर बहुदलीय जनवाद भन्ने संसदवादी कार्यक्रम जो लिएर आएर पार्टीलाई चाहिँ संसदवादमा पतन गराए, त्यो एउटा मुख्य कारण हो चाहिँ। अब दोस्रो चाहिँ नि यो 62-63 मुभमेन्टपछि हैन गणतन्त्रात्मक जनवादी गणतन्त्रको कार्यदिशाको बाटोलाई छोडेर, रणनीतिक बाटोलाई छोडेर फेरि त्यही पुरानो संसदीय बाटोमा गणतन्त्र आउने बित्तिकै जनवादी क्रान्तिको कार्यभारै पुरा भयो भनेर रणनीतिक उद्देश्यलाई चाहिँ छोडिदिएर कार्यनीतिक काममा लटपटिएर विसर्जनवादमा जानेको यो दुईटा घटनामा गल्ती भएको छ। अब यो कुरालाई चाहिँ सच्याएर फेरि पनि हाम्रो शक्ति यहाँ कसैको तागतले हल्लाउन नसक्ने नै हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
कम्युनिस्ट, समाजवादी, प्रगतिशील तथा वामपन्थी शक्तिहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरनेसनल पिपुल्स एसेम्ब्लीको श्रीलङ्कामा आयोजित कार्यक्रममा सहभागी भएर फर्किएका प्रचण्डले कस्तो छलाङ मार्लान् हेर्न बाँकी छ। प्रचण्डको राजनीतिक छलाङ अचम्मको छ। 10 वर्षे सशस्त्र द्वन्द्वदेखि अहिलेसम्मको उनको उतार चढावलाई हेर्दा लाग्छ कि उनको छलाङ चान्चुने छैन। उनी 3 पटक त प्रधानमन्त्री नै भए। हुन त उनलाई हेर्ने नजरहरू फरक फरक छन्। कोही उनलाई अस्थिर भन्छन् त कोही चतुर राजनीतिक खेलाडी। त्यसकारण प्रचण्डले गगनसँग मिलेर ओली सिद्ध्याउँछन् या कम्युनिस्टसँग मिलेर जान्छन्, त्यो पर्ख र हेरको विषय बनेको छ। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।